ल त मेरा विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा म तपाईहरुलाई फेरि पनि एउटा नयाँ सेट सल्युसन लिएर आइसकेको छु र यो रहेको छ हाम्रो कक्षा 8 को नमुना प्रश्नमाला। यो नेपाली सब्जेक्टको रहेको छ। यो नमुना प्रश्नमाला 5 रहेको छ र यसभन्दा अघिल्ला भिडियोहरूमा मैले तपाईहरुलाई जम्मै 4वटा सेट सल्युसन भिडियो तपाईहरुलाई प्रोभाइड गरिदिएको छु। सो तपाईहरुले ती भिडियोहरूलाई हेर्नु भएको छैन भने यही च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुन्छ, किनभने म तपाईहरुलाई अब अहिलेदेखि नै बिस्तारै बिस्तारै अब तपाईहरुको लागि कक्षा 8 का टप 10 सेट्सहरू तपाईहरुलाई भिडियो दिइराखेको छु, जसमा मैले तपाईहरुलाई म्याथ, साइन्स, इङ्ग्लिस, नेपाली, सामाजिक, हेल्थ जस्ता सब्जेक्टको मैले तपाईहरुलाई टप 10 भन्दा पनि मैले तपाईहरुलाई नयाँ नयाँ खालको मोडल क्वेसन सल्युसन दिइराखेको छु। सो तपाईहरु यस च्यानलमा जोडिन सक्नुहुन्छ र म तपाईहरुलाई रिक्वेस्ट गर्न चाहन्छु कि यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथसाथै भिडियोलाई लाइक र च्यानललाई तपाईहरुले चाहिँ आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुन्छ, जसले गर्दा उनीहरूको पनि स्टडीमा हेल्प पुगिहालोस्। सो अब म तपाईहरुलाई यो सेट सल्युसनतिर लाग्छु र बेसिक कुरा जुन जति पनि बेसिक कुराहरू छ त्यो मैले तपाईहरुलाई सुरुमा नै भनिदिएको छु। सुरुको जुन पाठहरू तपाईहरुलाई हेर्नु भएको छैन भने हेर्नुहोला। मैले तपाईहरुलाई सेट 1 2 हरेक भिडियोमा मैले तपाईहरुलाई भनिराखेको नै हुन्छु कि यहाँ पूर्णाङ्क तपाईहरुलाई 50 मार्क दिनेछ, पूर्णाङ्क यति रहनेछ। त्यसपछि अब समय 2 घन्टा 15 मिनट चाहिँ हुनेछ र यहाँ तपाईहरुलाई जुन फलोअप गर्नुपर्ने जुन कुराहरू छ, विद्यार्थीले चाहिँ उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले चाहिँ उत्तर दिनुपर्ने हुन्छ। सो यो कुरा तपाईहरुलाई चाहिँ अब पहिलादेखि नै थाहा छ र यो हरेक क्वेसनमा लेखिएको नै हुन्छ। इङ्ग्लिस भयो, नेपाली भयो, हरेक सब्जेक्टमा तपाईहरुले यो सुरुमा नै दिएको हुन्छ कि विद्यार्थीले चाहिँ उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले चाहिँ उत्तर दिनुपर्ने छ। सो अब म तपाईहरुलाई अब 1 नम्बरदेखि नै अब यसको सल्युसन गर्नतिर लाग्दैछु। सो यहाँ तपाईहरुले 1 नम्बरमा रहेको छ, अब दिएका अर्थसँग मिल्ने शब्द खाली ठाउँमा भर्नुहोस्, यहाँ तपाईहरुलाई दिएको छ। सो यहाँ मैले तपाईहरुलाई पहिला पनि भनेको छु कि जस्तै यो परिदृश्य भयो, सहिष्णुता भयो, अगणित भयो, भयभीत भयो, मिजाज भयो। अब यो जम्मै अप्सन जुन छ त्यो क, त्यसपछि ख, ग र यो घको लागि चाहिँ ठिकै हुन्छ भन्ने छैन क्या। तपाईहरुलाई अब यो 5वटा अप्सनमध्ये 4वटा सही हुन्छ र एउटा चाहिँ तपाईहरुलाई मिस्टेक चाहिँ दिएको हुन्छ। सो अब तपाईहरुले चाहिँ यता मिलाएर चाहिँ लेख्नुपर्ने हुन्छ। सो अब म तपाईहरुलाई अब यति कुरा मैले भनिदिएको छु र यही 5वटाको प्रयोग गर्दै हामीले के गर्नुपर्छ त यो खाली ठाउँ चाहिँ भर्नुपर्ने हुन्छ। सो अब म तपाईहरुलाई यो 1 नम्बरको खाली ठाउँ भरेर चाहिँ तल देखाइदिएको छु। सो अब म तपाईहरुलाई 1 नम्बरको अब एन्सर भन्न गइराखेको छु। सो यहाँ हेर्नुहोस् त, अब ल अब लागौँ हामी 1 नम्बरको समाधानतिर। सो 1 नम्बरमा तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। सो तपाईहरुले यहाँ 1 नम्बर लेखिहाल्नुहोला र 1 नम्बर लेखिसकेपछि अब तपाईहरुले जस्तै यहाँ क नम्बरको चाहिँ समाधान गर्नुभयो भने जस्तै यहाँ सहनशीलता छ त सहनशीलता खाली ठाउँमा तपाईहरुले के लेख्न सक्नुहुन्छ त सहिष्णुता चाहिँ तपाईहरुले यहाँ लेख्न सक्नुहुन्छ। यहाँ हेर्नु न, यहाँ जुन छ नि सहनशीलता जुन छ त्यहाँ तपाईहरुले के लेख्न सक्नुहुन्छ त सहिष्णुता लेख्न सक्नुहुन्छ। यो जुन छ यो यहाँ जान्छ हाम्रो, यति चाहिँ तपाईहरुले बुझ्न सक्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस् त, अब ख नम्बरमा छ गर्न नसकिने, जसलाई हामी गर्न नसक्छौँ त्यसलाई के भन्छौँ हामी, यहाँ हेर्नुहोस् त यसरी लेख्न सक्नुहुन्छ। जसलाई हामी गर्न सक्दैनौँ त्यसलाई भन्छौँ हामी अगणित। यहाँ हेर्नुहोस् त, जसलाई हामी गर्न सक्दैनौँ त्यसलाई के भन्छौँ हामी अगणित भन्छौँ। त्यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि चारैतिर देखिने दृश्य त्यसलाई हामी भन्छौँ परिदृश्य। त्यति चाहिँ तपाईँहरूले बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब डरले थरथर कापेको, डरले थरथर कापेकोलाई हामी भन्छौँ भयभीत। सो तपाईँहरूले अहिले 1 नम्बरको चाहिँ कम्प्लिटली बुझि नै सक्नुभएको होला। यहाँ सहनशीलताको लेख्नुहोला सहिष्णुता, गर्न नसकिनेलाई तपाईँहरूले अगणित लेख्न सक्नुहुन्छ। चारैतिर देखिने दृश्य जसलाई हामी लेख्न सक्छौँ परिदृश्य लेख्न सक्नुहुन्छ र डरले थरथर कापेको जसलाई हामी भयभीत लेख्न सक्छौँ। सो यसरी तपाईँहरूलाई मैले 1 नम्बरको कम्प्लिटली सल्युसन भनिदिएँ र अब जुन छ नि एउटा जुन वर्ड छ यो मिजास, यो मिजास चाहिँ हाम्रो एक्स्ट्रा भयो। सो यदि तपाईँहरूले चाहिँ सुरुमा नै यो वर्डलाई कतै राखिदिएको भए तपाईँले अरूलाई पनि जुन राइट एन्सर छ त्यसलाई पनि गल्ती बनाइदिने काम गर्छ। सो तपाईँले चाहिँ यो अप्सन राख्दाखेरि जहिले पनि ध्यानपूर्वक तपाईहरुले चाहिँ यहाँ हेर्नुपर्ने हुन्छ। सो तपाईहरुले अर्थ लगाउनु जान्नुपर्छ। सो यति चाहिँ तपाईहरुले बुझिसक्नु भएको छ भने अब म तपाईहरुलाई लाग्छु 2 नम्बरतिर। अब 2 नम्बरमा यहाँ दिएको छ खाली ठाउँमा मिल्दो शब्द भर्नुहोस्। सो यहाँ हेर्नुहोस्, पृथ्वीको उस्तै अर्थ दिने शब्द ड ड ड हो। अब के हुन्छ त? गगन छ, धरती छ, पवन। अब यहाँ धरती हुन्छ, धरती लेख्नुपर्छ तपाईलाई। त्यसपछि ड ड ड अनेकार्थिक शब्द हो। यसमा रहर हुन्छ कि लहर हुन्छ कि बहर हुन्छ, के हुन्छ? त्यसपछि ग नम्बरमा आदिको उल्टो अर्थ दिने शब्द के हुन्छ त? आदिको त अन्त्य हुन्छ। सो तपाईलाई म रिटन फर्ममा पनि देखाउँछु, अहिले जस्ट म तपाईलाई ओभरभ्यू दिइराखेको छु। सो तपाईले चाहिँ म यसको एन्सर पनि भन्छु। सो मार्गको पर्यायवाची शब्द के हो त? मार्गको बाटो हुन्छ। यो के हुन्छ? यो बाटो यताको। सो अब म तपाईहरुलाई यो 2 नम्बरको अब एन्सरतिर नै लग्छु। सो तपाईले मैले मोटामोटी यति भनिदिएँ कि तपाईले इक्जाममा जहिले पनि अब यस्तो खालको प्रश्नहरू चाहिँ समाधान गर्दाखेरि अब जुन छ नि पृथ्वीको उस्तै अर्थ दिने शब्द, सो तपाईले यो पर्यायवाची शब्द, विपरीत शब्द र लघुतावाची शब्द भयो, त्यस्तो खालको जुन छ नि पढेर जानुहोला। व्याकरणबाट तपाईले त्यो च्याप्टरहरूको तयारी गरेर नै जानुहोला। ती च्याप्टरहरू व्याकरणबाट पढिहाल्नुभयो भने तपाईले नै धेरै सजिलो हुन्छ। र यहाँ हेर्नु न, यो झन्डै तपाईको 2 मार्क्सको छ। र यसमा तपाईले बुझ्नुपर्ने कुरा यो छ कि अब तपाईले चाहिँ अप्सन पनि हेर्नुपर्ने हुन्छ। अब तपाईले हतार हतारमा गरिदिनु भयो भने तपाईको धेरै नै अप्ठ्यारो हुन्छ। सो तपाईले यहाँ बुझ्दाखेरि अब एउटा गर्नुभयो भने 0.5 मार्क पाउन सक्नुहुन्छ र यो गर्दा पनि 0.5, दुईवटा गर्नुभयो भने 0.5 का दरले तपाईले दुईवटा गर्दाखेरि 1 मार्क प्राप्त गर्न सक्नुहुन्छ। त्यसपछि यही दुईवटा फेरि 0 मार्कका दरले दुईवटा गर्नुभयो भने फेरि 1 मार्क्स भयो, 1 मार्क भयो र 1 प्लस 1 हाम्रो कति भयो त? 2 हुने भयो। सो यति चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। सो यो पढेर नै जानुपर्ने हुन्छ। सो अब म तपाईँहरूलाई अब यसको एन्सर सिट पनि भन्ने दिउँ। सो 2 नम्बरको हेर्दाखेरि तपाईँहरूले अब यसलाई यसरी गर्न सक्नुहुनेछ। सो यहाँ हेर्नुहोस् त, अब 2 नम्बरको। सो 2 नम्बरमा हेर्ने हो भने यो मार्जिन लाइन पनि कोर्न नभुल्नु होला। मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा पनि भनेको थिएँ कि तपाईँहरूले चाहिँ परीक्षामा लेखिराख्नुहुन्छ भने तपाईँहरूले यो मार्जिन लाइन पनि कोर्न नभुल्नु होला। सो मार्जिन लाइन पनि कोरिराख्नु होला। सो अब 2 नम्बरमा हेर्ने हो भने यहाँ हेर्नुहोस् त 2 नम्बरको। अब 2 नम्बरमा हेर्ने हो भने अब पृथ्वीको उस्तै अर्थ दिने शब्द धरती हो, जुन मैले भनेको थिएँ नि सुरुमा पनि भनेको नै थिएँ। पृथ्वीको उस्तै अर्थ दिने शब्द भनेको धरती हो। त्यसपछि ख नम्बरमा लहर अनेकार्थिक शब्द हो, ल यो लेख्नुहोला। त्यसपछि आदिको उल्टो अर्थ दिने शब्द अन्त्य हो भनेर तपाईँले यता लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् त, अब मार्गको पर्यायवाची शब्द बाटो हो। सो यति सिम्पल छ, तपाईँहरूले त्यति अप्ठ्यारो पनि हुँदैन, तर पढेर जानुहोला। पढ्नुभयो भने अहिलेदेखि नै मिहिनेत गर्नुभयो भने तपाईँहरूले बोर्डमा खासै असर त्यति पर्दैन। सो तपाईँहरूले यति गर्नुपर्ने हुन्छ। सो अब म तपाईँहरूलाई लाग्छु 3 नम्बरतिर। सो 3 नम्बरमा यहाँ हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, अब 1 र 2 हाम्रो भयो। त्यसपछि यहाँ हेर्नुहोस् त, अब 3 नम्बरमा तपाईँहरूलाई यहाँ दिएको छ अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। र यहाँ तपाईँहरूले यहाँ यो पहिलो जुन छ हाम्रो यो भयो उखान भयो, यो भयो हाम्रो उखान, काम गर्ने कालु मकै खाने भालु, र पुलु पुलु यो भयो हाम्रो टुक्का। सो अब म तपाईँहरूलाई यो जुन उखान र टुक्का दुवैलाई वाक्यमा प्रयोग गरेर देखाउँछु। सो यहाँ हेर्नुहोस् त, यो भयो तपाईँको एक एक मार्कको दरले यो उखान र टुक्का दुवै बनाइहाल्नुभयो भने 2 मार्क्स प्राप्त गर्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई लग्छु यसको उत्तरतिर। सो म लग्छु तपाईँहरूलाई 3 नम्बरतिर। ल अब 3 नम्बरमा यहाँ हेर्नुभयो भने सबभन्दा पहिला त तपाईँहरूलाई यो काम गर्ने कालु मकै खाने भालु भन्नाले काम गर्छ मेहनतीले र जुन त्यसको प्रतिफल हुन्छ नि त्यो अर्कैजनाले खाइदिन्छ। सो दिनभर परिश्रम, यता हुन्छ, दिनभर परिश्रम रमेशले गर्छ तर फल भने अल्छी दाजुले लिन्छ। यो त काम गर्ने कालु मकै खाने भालु जस्तै भयो। सो यति तपाईँहरूले बुझिराख्नु पर्ने हुन्छ। सो यति लेख्नु होला। परीक्षामा पनि जाँदाखेरि अब तपाईँहरूले यो उखान टुक्काहरू पढेर नै जानु होला, किनभने व्याकरणमा तपाईँले व्याकरणमा पनि बनाइहाल्नुभयो भने त्यो गरिसक्नुभयो भने तपाईँले पास हुनबाट कसैले रोक्दैन। सो व्याकरणले पनि तपाईँहरूलाई इक्जाममा पास हुनलाई धेरै नै हेल्प गर्छ। त्यसपछि अब पुलु पुलु, यो भयो हाम्रो टुक्का। सो पुलु पुलु, सो साना नानीहरू नौलो मान्छेलाई देखेर पुलु पुलु हेरिरहन्छन्, उहाँले हेरेको हेरे जस्तै रहन्छन्। सो तपाईँहरूले यति यो 3 नम्बरको पनि बुझिसक्नु नै भएको छ। सो 3 नम्बरको तपाईँहरूले यसरी गर्नुहोला इक्जाममा। ल यति चाहिँ तपाईँहरूलाई मैले भने र अब म तपाईँहरूलाई लग्छु 4 नम्बरतिर। सो 4 नम्बरतिर अब यहाँ हेर्नुहोस् त, ल अब 4 नम्बरमा तपाईँहरूलाई यहाँ दिएको छ, ल 4 नम्बरमा शुद्ध शब्द छानेर लेख्नुहोस् र यहाँ तपाईँले दिएको छ पञ्चतत्व, त्यसपछि पञ्चतत्व, त्यसपछि यहाँ पनि पञ्चतत्व, त्यसपछि यहाँ पनि पञ्चतत्व। सो यो पञ्चतत्व तपाईँको ठिक हुन्छ। सो यसलाई म रिटर्न फर्ममा पनि भन्छु तपाईँलाई। त्यसपछि परिस्थिति, त्यसपछि परिस्थिति, यहाँ पनि परिस्थिति र यहाँ पनि परिस्थिति छ। त यो परिस्थिति जुन छ रिटर्न फर्ममा राम्रो छ, यो पनि शुद्ध भयो। सो यो र यो हाम्रो सही हुने भयो। सो म तपाईँहरूलाई अब 4 नम्बरको अब रिटर्न फर्ममा एन्सर यहाँ म देखाइदिन्छु। तपाईँहरूले भिडियोलाई रोकेर एन्सर पनि लेखिहाल्नुहोला। सो तपाईँहरूले 4 नम्बरको लेख्नुभयो भने 4 नम्बर यसरी लेख्नुहोला र क नम्बरमा लेख्न सक्नुहुन्छ पञ्चतत्व, यो मिलाएर यताको जुन छ नि सुरुमा त्यो वाला लेख्नुहोला। अब चारवटै हामीले सार्नु पर्दैन, जुन ठिक छ त्यो भयो, अरू चाहिँ हामीले सारिराख्नु पर्दैन। सो तपाईँहरूले यहाँ हेर्नुहोस्, यति भइसकेपछि त्यसपछि छ हाम्रो परिस्थिति। सो यो ख नम्बरको यो परिस्थिति ठिक भयो, जुन मैले तपाईँहरूलाई सुरुमा पनि भनेको नै थिएँ। सो तपाईँहरूले लेख्नु होला यसलाई कपीमा। त्यसपछि म लाग्छु तपाईँहरूलाई 5 नम्बरतिर। सो यहाँ हेर्नुहोस् त 5 नम्बरतिर, ल 5 नम्बरतिर यहाँ हेर्नुभयो भने अब तपाईँलाई 5 नम्बरमा यहाँ दिएको छ, अब दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस् र यहाँ दिएको छ रविन्द्र, यहाँ जुन बी छ रविन्द्र, त्यसमा रसो हुन्छ, त्यो चाहिँ तपाईँले बुझ्नुपर्छ। रविन्द्र विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भयो र लास्टमा तपाईँले यता पूर्णविराम पनि दिनुपर्छ। सो लास्टमा त तपाईँले पूर्णविराम दिनैपर्छ। त्यसपछि रविन्द्र जुन छ यसमा पनि तपाईँहरूले यो व लेख्नुपर्छ, यहाँ त ब छ तर व लेख्नुपर्छ र अरू रसोमा लेख्न यहाँ लेख्नुपर्छ। सो तपाईँहरूले अब म यसलाई सच्याएर नै तपाईँलाई भन्छु। सो 5 नम्बरको तपाईँले सच्याएको अब उत्तर म तपाईँलाई यहाँ भन्छु। ल यहाँ हेर्नुहोस् त, अब यो 5 नम्बरको हाम्रो। सो यहाँ तपाईँले रविन्द्र यो रसोमा लेख्दा नै राम्रो हुन्छ, तपाईँले रसोमा पनि लेख्न सक्नुहुन्छ। सो केही छैन। सो रविन्द्रनाथ यता जुन छ नि रविन्द्रनाथ विशिष्ट श्रेणीका साहित्यकार बन्न सफल भए। सो तपाईँले यसरी सच्याएर लेख्न सक्नुहुन्छ। ल रविन्द्रनाथ टेगोर, ल यो दीर्घमा छ, रसोमा लेख्दा पनि हुन्छ, दीर्घमा पनि केही छैन, तर यहाँ तपाईँले पूर्णविराम दिन नभुल्नुहोला। ल यति मैले भनिदिएँ। सो त्यसपछि अब म लाग्छु तपाईँहरूलाई 6 नम्बरतिर। सो 6 नम्बरतिर अब हामी लाग्छौँ। सो 6 नम्बरमा यहाँ हेर्नुहोस् त, 6 नम्बरमा तपाईँले यहाँ दिएको छ रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। यहाँ तपाईँले चाहिँ अन्डरलाइन पनि गरिएको छ। मैले भन्ने अब सबैको पदवर्ग तपाईँले छुट्याउनु पर्दैन। इक्जाममा तपाईँहरूले चाहिँ यसरी चाहिँ अन्डरलाइन गरेको, यो अहिले अन्डरलाइन गरेको म फेरि अन्डरलाइन गरेर तपाईँले भन्दैछु। यो जुन छ नि अन्डरलाइन गरेको पहिलादेखि नै छ, यता हेर्नुहोस् त। अब यो अन्डरलाइन गरेको जुन जति पनि छ तपाईँले के गर्नुपर्ने हुन्छ त, यसलाई यो नाम हो, सर्वनाम हो, विशेषण हो, क्रिया विशेषण हो, संयोजक हो, निपात हो, त्यसपछि विस्मयादिबोधक हो, के हो त्यो तपाईँलाई छुट्याउनु पर्ने हुन्छ। सो यहाँ तपाईँहरूले चाहिँ मेन हिँडेको, तिमी र लाग्छ, यो तिनवटाको तपाईँहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ, यो पदवर्ग छुट्याउनु पर्ने हुन्छ। सो अब म तपाईँहरूलाई यो यति जुन छ नि हामी यता हेर्नुहोस् त, पढ्नुहोस् त, घरबाट हिँडेको मानिस घर नपुग्दा तिमी वा हामी सबैलाई चिन्ता त लाग्छ नै। यहाँ तपाईँहरूले यता यति दिएको छ। सो अब हामी के गर्छौँ त, यसलाई नै यो नाम, सर्वनाम, विशेषण, क्रिया विशेषण जे जे छ हामी छुट्याउने प्रयास गर्छौँ। ल यहाँ हेर्नुहोस् त, अब यो हेर्नु न 6 नम्बरको। सो घरबाट हाम्रो भयो नाम, त्यसपछि मानिस यो पनि भयो हाम्रो नाम, त्यसपछि तिमी भयो सर्वनाम र वा भयो हाम्रो संयोजक, जोड्ने काम गर्छ वाक्यलाई। त्यसपछि लाग्छ भयो हाम्रो क्रियापद र नै भयो हाम्रो निपात। ल यति तपाईँहरूले चाहिँ छुट्याइहाल्नुभयो भने पुग्छ। तर मैले तपाईँहरूलाई चाहिँ अब जे जे तपाईँहरूले चाहिँ अन्डरलाइन गरिएको छ त्यो मात्रै चाहिँ त्यो छुट्याउनु होला। मैले जस्ट तपाईँले बुझ्नको लागि चाहिँ गरेको छु। त्यो हेर्नु न कुन कुन हामीलाई छुट्याउन भनेको थिएँ, वाहियात कुराहरू नलेख्नु होला, फेरि मार्क काटिन्छ तपाईँको। सो यहाँ हेर्नुहोस् त हिँडेको, यहाँ हेर्नुहोस् त हिँडेको छ कि छैन त, हिँडेको छ यहाँ त तपाईँले यहाँ त यसलाई क्रिया विशेषण पनि लेख्न सक्नुहुन्छ। यो भयो हाम्रो क्रिया विशेषण, त्यसपछि तिमी भयो सर्वनाम र लाग्छ भयो हाम्रो क्रियापद। ल यसलाई लेख्नु होला क्रिया विशेषण। ल यति तपाईँलाई चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि अब हामीलाई दिएको छ 7 नम्बरमा। सो 7 नम्बरमा यहाँ हेर्न सक्नुहुन्छ दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस्। र यहाँ तपाईँले चाहिँ क नम्बरमा दिएको छ हामी परीक्षा राम्रो, त्यसपछि गर र इच्छार्थकमा लग्न भनिएको छ। त्यसपछि ख नम्बरमा हेर्नुहोस् त, ख नम्बरमा छ प्रश्नपत्र सजिलो, त्यसपछि आओ र सामान्य भविष्य दिएको छ। उहाँले प्रश्नपत्र सजिलो आउनेछ भनेर बनाउन सक्नु पर्छ। त्यसपछि हामी परीक्षामा सफल, त्यसपछि त्यो इच्छार्थकमा बनाउनु पर्छ। त्यसपछि आमा बजार, त्यसपछि सामान्यार्थक जानुहुन्छ पनि लेख्न सक्नुहुन्छ। त्यसपछि घ नम्बरमा भाइ दिदीसँग, त्यसपछि चल अपूर्ण वर्तमान दिएको छ भन्नाले भाइ दिदीसँग चल्दै हुनुहुन्छ पनि लेख्न सक्नुहुन्छ, त्यो मिलाएर लेख्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई अब यसलाई मिलाएर कसरी लेख्ने त भनेर म तपाईँहरूलाई अब व्याकरणको जुन छ यसलाई म गरेर भन्छु। सो यता हेर्नुहोस्, अब 7 नम्बरको लेख्नुभयो भने हामी परीक्षामा राम्रो गरौँ, यो भयो इच्छार्थक वाक्य भयो। सो यसरी लेख्नुपर्ने हुन्छ। त्यसपछि अब प्रश्नपत्र सजिलो आउनेछ, जुन मैले भनेको थिएँ नि यसरी नै लेख्नु होला, प्रश्नपत्र सजिलो आउनेछ। त्यसपछि आमा बजार जानुहुन्छ र भाइ दिदीसँग चल्दैछ भनेर पनि लेख्न सक्नुहुन्छ। ल यसरी भयो हाम्रो यो 7 नम्बरको पनि कम्प्लिट भयो। ल त्यसपछि छ अब तपाईँहरूलाई 8 नम्बरमा, र 8 नम्बरमा यहाँ तपाईँहरूले लेख्दाखेरि यहाँ हेर्नुहोस् त, बुझ्दाखेरि अब दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। यहाँ राम र श्याम बजार गए, यसलाई भन्छ तपाईँहरूलाई बहुवचन। यहाँ हेर्नुहोस् त बहुवचन। त्यसपछि तिमी शिक्षालय जाउला, यसलाई भन्छ तपाईँले तृतीय पुरुषमा लग्न भन्छ। त्यसपछि ग नम्बरमा रिता कथा लेख्ली, अब यसलाई पुलिङ बनाउन भन्छ। सो अब हामी के गर्छौँ त यो 8 नम्बरको पनि 3वटा गर्छौँ। 3वटा भन्नाले एउटा गर्नुभयो भने 1 मार्क र यो 3वटै गर्नुभयो भने तपाईँले ठ्याक्कै 3 मार्क्स पाउन सक्नुहुन्छ। यहाँ मार्किङ तपाईँले यहाँ गरिएको छ। ल अब म तपाईँहरूलाई यो 8 नम्बरको पनि यहाँ सम्झाइ नै दिन्छु। ल यहाँ हेर्नुहोस् त, ल यो जुन छ नि राम र श्याम बजार गए, यो पहिलादेखि नै हाम्रो यो बहुवचनमा छँदैछ। सो तपाईँले यसलाई बहुवचन बनाउनु पर्दैन। यो हाम्रो जुन प्रश्नपत्र छ नि त्यसमा नै राम र श्याम बजार गए त्यो दिएकै नै छ पहिलादेखि। सो यसलाई हामीले चेन्ज गर्नु पर्दैन। तर यो ख नम्बरमा छ नि यसको सट्टा तपाईँले लेख्न सक्नुहुन्छ तृतीय त्यो पुरुषमा लेख्न भन्छ। सो तृतीय पुरुषमा तपाईँले त्यो ऊ पनि लेख्न सक्नुहुन्छ, कसैको नाम पनि हाल्न सक्नुहुन्छ। सो मैले ऊ शिक्षालय जाला त्यो पनि लेख्न सक्नुहुन्छ अथवा त्यो शिक्षालय जाला, तर एउटा मात्रै लेख्नु होला, यो यसरी अप्सन राखेर नलेख्नु होला। मैले जस्ट तपाईँलाई बुझ्नको लागि मात्रै यसरी गरेको हुँ। सो त्यसपछि अब यहाँ हेर्नुहोस् त, रितले कथा लेख्यो भने यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुभयो भने म फेरि तपाईँलाई क्वेसनतिर नै लग्छु, त्यसपछि बुझ्न सजिलो हुन्छ। रिता छ, अब कथा लेख्ली, अब त्यहाँ तपाईँले मैले के गरिदिएको छु त अब पुलिङमा चेन्ज गर्दाखेरि अब मैले रित लेखिदिएँ, रित पनि केटाको नाम हुन्छ। सो रित यहाँ हेर्नुहोस् त, रितले कथा लेख्यो। सो मैले जस्ट यहाँ पुलिङ जुन छ नि स्त्रीलिङ्ग थियो त्यसलाई मैले पुलिङ बनाइदिएको छु। ल यसरी चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। ल अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर। सो यहाँ हेर्नुहोस् त, अब 9 नम्बरमा हेर्नु न, 9 नम्बरमा। सो 9 नम्बरमा यहाँ हेर्दाखेरि अब ल अब दिएको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, यहाँ दिएको छ। सो हजुरका चरणरूपी कमलमा साष्टाङ्ग दण्डवत गरी आशीर्वाद लिन पाए यस भवसागरबाट पार पाइन्थ्यो भनी सुसंस्कृत र शिक्षित छोराछोरीले कुरा गर्दा आमा भावुक भएर आफ्ना आफ्ना घरमा मिलेर बस्न आग्रह गर्नुहुन्छ। अब यो त भयो हाम्रो क्वेसन। त्यसपछि यता हेर्नुहोस् प्रश्न अब के के गर्न भनेको छ उहाँले अनुच्छेदबाट उपसर्ग र प्रत्यय लागेर बनेका एक एकवटा शब्द लेख्नुहोस् भन्दैछ। त्यसपछि ख नम्बरमा अब अनुच्छेदबाट एक एकवटा द्वितीय र समस्त शब्द लेख्नुहोस्, त्यो पनि तपाईँलाई भनेको छ। र ग नम्बरमा अनुच्छेदमा रेखाङ्कन गरिएका शब्दको कारक र विभक्ति लेख्न भन्दैछ। सो यति चाहिँ तपाईँहरूले गरिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँहरूलाई अब यो 9 नम्बरको यो जुन प्रश्न राखिएको छ हाम्रो क, ख र ग को म तपाईँहरूलाई यहाँ भन्छु। सो तल आउनुहोस् त। अब 9 नम्बरको हेरौँ हामी। ल यहाँ हेर्नु न, अब 9 नम्बरमा हेर्ने हो भने अब उपसर्ग र प्रत्यय लागेर बनेका शब्दहरू। सो यहाँ हेर्नुहोस् त, उपसर्ग लागेर बनेको शब्द सु प्लस संस्कृत हाम्रो के हुन्छ त सुसंस्कृत त्यो लेख्नुहोला। र प्रत्यय लागेर बनेको शब्द शिक्षा प्लस इत जोड्यो भने के हुन्छ? शिक्षित हुन्छ। र अब ख नम्बरमा हेर्ने हो भने द्वित्व र समस्त शब्दहरू। सो द्वित्व शब्दमा हेर्ने हो भने छोरा छोरी, र यहाँ हेर्नुहोस् छोरा प्लस छोरी, छोरा छोरी हुने भयो। त्यसपछि यहाँ हेर्नुहोस् अब समस्त शब्दमा भवसागर, त्यसलाई हामी भन्छौँ भवरूपी सागर भन्छौँ। यो एउटा समास र विग्रह, त्यो तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो भयो समास भयो भने यो भयो विग्रह। सो समास र विग्रह तपाईँहरूले नेपाली व्याकरणमा चाहिँ यो च्याप्टर धेरै नै इम्पोर्टेन्स रहन्छ। सो तपाईँहरूले समास र विग्रह च्याप्टर एकपटक फेरि पढ्नुहोला। त्यसपछि यता हेर्नुहोस् अब ग नम्बरमा रेखाङ्कित शब्दको कारक र विभक्ति छुट्याउने हो भने यो घर्ममा भ अधिकरण कारक र सप्तमी विभक्ति हुने भयो। र यसरी मैले तपाईँहरूलाई यो 9 नम्बरको पनि क ख ग जम्मै सल्युसन्स गरेर म तपाईँलाई यहाँ प्रस्तुत गरिदिएको छु। सो अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर जुन रहेको छ हाम्रो 9 नम्बरको। सो तपाईँहरूलाई यहाँ हेर्नु न 9 नम्बरको प्रश्नतिर पनि ध्यान दिनुपर्ने हुन्छ। सो यहाँ म तपाईँहरूलाई 9 नम्बरको प्रश्नतिर लग्छु। ल 9 नम्बरको प्रश्नतिर भयो हाम्रो। 10 नम्बरतिर अब लग्छु। यहाँ हेर्नुहोस्, अब यहाँ पहिला पढ्नुहोस्, त्यसपछि हामी पढेर चाहिँ यो अनुच्छेदबाट चाहिँ प्रश्न खोजेर चाहिँ लेख्ने प्रयास गर्छौँ। सो 10 नम्बरमा आउनुहोस् त। अब दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। र यो तपाईँको भयो अदृष्टांश जुन अनुच्छेद छ नि त्यस्तै टाइपको हो। जस्तै इङ्ग्लिसमा तपाईँहरूले चाहिँ सुन्नुभएको होला नि अनसिन प्यासेज हो, त्यस्तै यो नेपालीमा पनि हुन्छ। तपाईँको अदृष्टांश यो अनुच्छेद तपाईँहरूलाई राखिदिएको हुन्छ, जहाँ तपाईँहरूले चाहिँ यो पढेर प्रश्न उत्तरहरू अथवा केही शब्दार्थहरू लेख्नुपर्ने हुन्छ। सो यहाँ हेर्नुहोस् त, पहिला हामी यो कन्टेक्स्ट पढौँ के दिएको छ। सो त्यसपछि हामी अब अगाडि बढ्नेछौँ। सो यहाँ हेर्नुहोस् त, अब नेपाल हिमाल पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो। नेपाल भनेको हिमाल पहाड र तराईको विविधताले भरिएको सुन्दर बगैँचा हो र बगैँचामा रङ्गी चङ्गी फुलहरू रहे झैँ यहाँ धेरै जात जाति छन्। यहाँ रङ्गी बिरङ्गी चराचुरुङ्गीहरूका मिठा गीत जस्तै धेरै किसिमका भाषा छन् र अनेकौँ मठ मन्दिर गुम्बा त्यसपछि चैत्य देवालय गिर्जाघर र मस्जिद पनि छन्, जहाँ अनेकौँ चाडपर्व रीतिरिवाज र प्रचलनहरू छन्। र अनेकौँ यहाँ हेर्नुहोस्, अनेकौँ मुहानबाट अब निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौँ परम्परा र मान्यता छन्। र नेपाल विभिन्न जात जातिहरूको सङ्गम स्थल पनि हो। र यसलाई यहाँ हेर्नुहोस्, अब तपाईँले यसलाई मजाले पढ्नुहोला। यसलाई विभिन्न जातका फुलको साझा फुलबारी पनि भनिन्छ। ल, त्यसपछि यहाँका यिनै विविधतामय समाजको जगमा नेपाली संस्कृतिको उदय भएको छ। त्यसैले यहाँ हेर्नुहोस्, त्यसैले नेपाली संस्कृति नेपाली समाजको असल व्यवहार, मान्यता र भावनाको एउटै स्वरूप हो। यसभित्र जात जाति, भाषाभाषी र धर्मावलम्बीहरूका विचार भावना मिलेका छन्। सो अब यति तपाईँहरूले चाहिँ यो पैराग्राफ पढ्न सक्नुहुन्छ। र यो पैराग्राफ पढे बापत अब तपाईँले जुन 10 नम्बरको छ यो पैराग्राफ जुन छ प्यासेज पढेर अब तपाईँले के गर्नुपर्ने हुन्छ त, अब प्रश्नहरूको उत्तर लेख्नुपर्ने हुन्छ। सो अब नेपालमा कस्ता मान्यता छन्, कस्तो खालको जुन छ त्यो परम्पराहरू मान्यता छन्। सो अब तपाईँले चाहिँ यसलाई पढेर बिस्तारै बिस्तारै पढ्नुभयो भने तपाईँले अब मजाले चाहिँ हरेक कुराहरू बुझ्न सक्नुहुन्छ। सो यहाँ हेर्नुहोस्, म तपाईँलाई अब हल्का यसको हिन्ट दिन्छु, अब कहाँ छ यसको उत्तर त। सो यता हेर्नुहोस्, अब अनेकौँ मठ मन्दिर, गुम्बा, चैत्य देवालय, गिर्जाघर र मस्जिद पनि छन्। यहाँ अनेकौँ चाडपर्व भयो, त्यसपछि रीतिरिवाज र प्रचलन तपाईँहरूले। त्यसपछि अर्को हेर्नुहोस्, अनेकौँ मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौँ परम्परा र मान्यता छन् भनेर तपाईँले चाहिँ अब यहाँबाट चाहिँ हिन्ट लिन सक्नुहुन्छ उत्तरको लागि। सो अब ख नम्बरमा यता हेर्नुहोस्, नेपाललाई किन साझा फुलबारी भनिएको हो, यो ख नम्बरको हो। म तपाईँलाई रिटर्न फर्ममा पनि भन्छु, सो हरेस नखानुहोस्, म तपाईँलाई रिटर्न फर्ममा पनि दिन्छु। अहिले जस्ट तपाईँ बुझ्नु न, अब म तपाईँले यो उत्तरहरू कहाँ कहाँ छ त, अब फेरि त तपाईँलाई लाग्छ कि सरले आफै मनले कहाँ कहाँबाट उत्तर ल्याइदिनुहुन्छ, हामीलाई प्यासेजमा हेराउनै नै हुन्न। सो म तपाईँलाई सबभन्दा पहिला त प्यासेजमा हेराउँछु कहाँ कहाँ छ, त्यसपछि म तपाईँलाई रिटर्न फर्ममा पनि दिइहाल्छु। सो चिन्ता नलिनु होला। अब तपाईँले भिडियोलाई मजाले अन्त्यसम्म हेर्नु न, म तपाईँलाई हरेक डाउटहरू क्लियर गर्ने प्रयास गर्छु। सो यहाँ हेर्नुहोस्, अब अब यहाँ भनिएको छ हामीलाई नेपाललाई किन साझा फुलबारी भनिएको हो त? सो साझा फुलबारी पहिला खोज्यौँ न, यता हेर्नुहोस्। अब पहिला यहाँ हामी के गर्छौँ त पढ्छौँ। सो नेपाल विभिन्न जातिहरूको सङ्गम स्थल पनि हो, यसलाई विभिन्न जातका फुलको साझा फुलबारी पनि भनिन्छ। सो तपाईँले अब यहाँदेखि यहाँसम्म पढ्नुभयो भने तपाईँले यो ख नम्बरको पनि उत्तर पाइहाल्नुहुन्छ। त्यसपछि अब यस अनुच्छेदको उपयुक्त शीर्षक के होला? अब यो अनुच्छेदको उपयुक्त शीर्षक के होला, त्यो शीर्षक दिन नै तपाईँलाई भन्छ। सो अब यहाँ तपाईँले चाहिँ शीर्षक चाहिँ आफ्नो पहिला त राम्ररी पढ्नुहोस् र त्यसपछि लेख्न सक्नुहुन्छ। जस्तै यो च्याप्टरको नाम यो शीर्षक राख्यो भने विविधतामा एकता पनि तपाईँले राख्न सक्नुहुन्छ, विविधतामा एकता। सो तपाईँले त्यसरी पनि राख्न सक्नुहुन्छ। त्यसपछि घ नम्बरमा छ यता जग र विविधता शब्दको अर्थ लेख्नुहोस्। सो अब हामी अब यसलाई लेख्ने प्रयास गर्छौँ। ल, अब यो जुन हाम्रो 10 नम्बरको छ त्यसको म तपाईँहरूलाई प्रश्न नम्बर क, ख, ग र घ को चाहिँ अब भन्न गइराखेको छु। सो अब तपाईँहरूले यहाँ हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् त ध्यान दिएर। ल अब म तपाईँहरूलाई 10 नम्बरको चाहिँ भन्छु। सो अब नेपालमा अनेकौँ परम्परा र मान्यताहरू छन्, त्यो तपाईँले लेख्नुपर्ने हुन्छ। त्यसपछि ख नम्बरको उत्तर लेख्ने हो भने नेपालमा विभिन्न जात जाति, भाषा भाषी र संस्कृति रूपी फुलहरूको सङ्गम भएकाले यसलाई साझा फुलबारी भनिएको हो, जुन मैले तपाईँलाई प्याराग्राफमा पनि देखाएको नै थिएँ त्यहाँ, एकपटक अझै हेर्नुहोला। ल त्यसपछि अब उपयुक्त शीर्षक कुरा गर्ने हो भने अब नेपालको सामाजिक विविधता एकता तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ अथवा विविधतामा एकता त्यो पनि लेख्दा हुन्छ, तपाईँले आफ्नो हिसाबले शीर्षक पनि राख्न सक्नुहुन्छ। त्यसपछि अब घ नम्बरमा अर्थ तपाईँले लेख्न भनेको छ। सो जग भनेको आधार अथवा जग्गा, जस्तै घर नै बनाउँछ त त्यसको आधार के आउँछ त, कुर्सी राखेको हुन्छ कि हुँदैन, सो जग भयो त्यो। त्यसपछि माथि त्यो अगाडि बढाउने काम गर्छ नि, हो त्यो भयो जग। त्यसपछि विविधता, अब विविधता वा फरक जसलाई हामी भन्छौँ, विशेषता अथवा डाइभर्सिटी पनि भन्छौँ हामी इङ्ग्लिसमा। सो विविधता भनेको फरकपना। ल अब यसरी चाहिँ तपाईँले बुझिराख्नु पर्ने हुन्छ। सो म अब तपाईँहरूलाई 11 नम्बरतिर चाहिँ लग्ने प्रयास गर्छु। सो यहाँ हेर्नुहोस्। सो अब तपाईँहरूलाई यहाँ 11 नम्बरतिर लग्दाखेरि अब यहाँ हेर्नुहोस् त, अब ध्यान दिएर यहाँ सुन्नुहोस् त। ल 11 नम्बरमा अब दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपोट गरी सारांश लेख्नुहोस् भन्दैछ र यो भयो तपाईँको 4 मार्क्सको। सो 4 मार्क्समा अब तपाईँहरूले चाहिँ यो मजाले पढ्नुहोस्, त्यसपछि अब योबाट बुँदा टिपोट गर्न भन्छ। सो मुगलिन, मर्स्याङ्दी र त्रिशुली नदीको सङ्गम रहेछ। यहाँबाट सोझो पूर्वतिर लागे काठमाडौँ पुगिँदो रहेछ। हाम्रो बस चाहिँ दक्षिणतिर मोडिएर नदीको किनारे किनार गुडिरह्यो। वैशाखको धुपमा पनि कति ठुलो नदी, नदीमा कोही माछा मारिरहेका थिए, कोही डुङ्गामा जलविहार गरिरहेका देखिन्थे। आहा, कस्तो प्राकृतिक जीवन, मेरो मन त्यसै लोभिरह्यो। ल अब यति तपाईँहरूलाई के गर्नुपर्ने हुन्छ त, पढ्नु त भयो। अब योबाट हामीले के गर्छौँ त, 4वटा बुँदा चाहिँ टिपोट गर्छौँ र यहीँबाट हामी के गर्छौँ त, सारांश लेख्ने पनि काम गर्छौँ। सो अब तपाईँहरूलाई अब यो त बुझिसक्नुभयो र अब लाग्यो हामी अब यसको उत्तरतिर। सो अब कपी र कलम लिएर रेडी हुनुहोला र म अब यसको भन्दैछु 11 नम्बरको। सो यहाँ हेर्नुहोस् त, अब 11 नम्बरतिर जानुभयो भने यहाँ हेर्न सक्नुहुन्छ 11 नम्बरमा। ल अब 4वटा बुँदा हामीलाई के गर्नुपर्ने हुन्छ त, लेख्नुपर्ने हुन्छ। सो तपाईँहरूले अब यसरी लेख्न सक्नुहुन्छ, मुगलिन, मर्स्याङ्दी र त्रिशुली नदीको सङ्गम हुनु, यो भयो हाम्रो पहिलो बुँदा। त्यसपछि दोस्रो बुँदामा लेख्न सक्नुहुन्छ ख नम्बरमा वैशाखको घाममा बस नदीको किनारे किनारे अघि बढ्नु, दोस्रो बुँदा। त्यसपछि नदीमा मानिसहरू माछा मार्न र जलविहार गर्न व्यस्त देख्नु, यो भयो तेस्रो बुँदा। त्यसपछि अब लोभलाग्दो प्राकृतिक दृश्यले मन आनन्दित हुनु, यो भयो हाम्रो चौथो बुँदा हुने भयो घ नम्बरसम्म। त्यसपछि अब हामी लेख्छौँ सारांश लेखन लेख्छौँ। सो सारांश लेखन लेख्दाखेरि अब तपाईँले के गर्नुपर्ने हुन्छ त, सबभन्दा पहिला हामी यो जुन बुँदा टिपोट गऱ्यो त्यसको चाहिँ हामी के गर्छौँ त, शीर्षक चाहिँ राखिदिन्छौँ एउटा। सो शीर्षक राख्नु होला, शीर्षक राख्नु भएन भने तपाईँको मार्क काटिन्छ। सो तपाईँले शीर्षक नभुल्नु होला। सो मैले यहाँ शीर्षक राखेको छु प्राकृतिक यात्राको आनन्द। सो अब यसलाई हामी लेख्ने भयो भने सारांश लेखन लेख्दाखेरि मुगली, त्रिशुली र मर्स्याङ्दीको सङ्गम स्थल हो। वैशाखको घाममा नदी किनारे किनारे गुडिरहेको बसबाट माछा मारिरहेका र जलविहार गरिरहेका मानिसहरू देखिन्थे र यस्ता सुन्दर प्राकृतिक दृश्यले यात्रामा मन निकै लोभ्याउँछ भनेर तपाईँहरूले यहाँ लेख्नुपर्ने हुन्छ। सो अब यति चाहिँ हाम्रो भयो। ल, अब तपाईँले यहाँ शब्द सङ्ख्याहरू पनि लेख्न सक्नुहुन्छ। शब्द सङ्ख्याहरू कति छ त्यो लेख्नुहोला। अब मलाई लाग्छ यसमा मुस्किलले जम्मै शब्द सङ्ख्याको कुरा गर्ने हो भने मलाई लाग्छ यो जम्मै कुरा गर्दाखेरि जम्मै मलाई लाग्छ 30 देखि 40 30सम्म होला, 30वटा होला। र 30वटा मध्ये अब तपाईँले के गर्न सक्नुहुन्छ, एक तृतीयांश शब्द सङ्ख्या लेख्नुभयो भने 30वटा भयो भने यो त 3 भाग भयो 10 10का दरले, र त्यसलाई तपाईँले एक तृतीयांश शब्द सङ्ख्या लेख्नुभयो भने यो झन्डै 10 जति आउँछ। त्यो मिलाएर तपाईँले लेख्नुहोला। मैले तपाईँहरूले चाहिँ अघिल्लो भिडियोमा पनि अब सारांश कसरी लेख्ने, बुँदा टिपोट कसरी गर्ने भनेर मैले तपाईँहरूलाई चाहिँ त्यसमा पनि मैले सम्झाएको थिएँ। सो अब तपाईँले चाहिँ यहाँ बुँदा जुन छुट्याउनुहुन्छ नि, सो यहाँ जहिले पनि तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ कमाको प्रयोग गर्नुहोला। यहाँ मैले चाहिँ त्यो गरेको छु नि, तपाईँले यो यसको प्रयोग नगर्नुहोला, यो जुन छ नि पूर्ण विराम नगर्नुहोला, यता ठ्याक्कै यता यो जुन छ नि कमाको प्रयोग गर्नुहोला, यो पूर्ण विराम प्रयोग नगर्नुहोला। यहाँ के गर्नुहोला त ठ्याक्कै कमाको प्रयोग गर्नुहोला, यसलाई काट्नुहोला र लास्टमा मात्रै के गर्नुहोला त पूर्ण विरामको प्रयोग गर्नुहोला। ल, यति कुरा मैले तपाईँलाई भनेँ, यो नलेख्नुहोला, यो ठ्याक्कै पूर्ण विराम नलेख्नुहोला, यो चौथो पोइन्टमा अथवा घ नम्बरमा मात्रै लेख्नुहोला। अहिले चाहिँ के गर्नुहोला त जस्तै मुगलिन, मस्याङ्दी र त्रिशुली नदीको सङ्गम हुनु, यहाँ चाहिँ तपाईँले के गर्नुहोला त कमा मात्रै, यो अल्पविराम मात्रै लेख्नुहोला, यसलाई काटिदिनु होला, यो नलेख्नुहोला, नत्र फेरि तपाईँलाई अप्ठ्यारो पर्छ। ल, यो नलेख्नुहोला, यहाँ पनि यो पूर्ण विराम नलेख्नुहोला, यहाँ ठ्याक्कै अल्पविराम लेखिदिनु होला, जसलाई हामी इङ्ग्लिसमा कमा पनि भन्छौँ। ल, यति चाहिँ तपाईँले मैले सम्झाउने प्रयास गरेँ। सो अब म तपाईँहरूलाई लाग्छु 12 नम्बरतिर। सो अब 12 नम्बरमा अब हेरौँ न के दिएको छ। अब 12 नम्बरमा तपाईँहरूलाई यो कथा दिएको छ। सो कथामा तपाईँहरूले चाहिँ बुझ्दाखेरि यहाँ हेर्नुहोस्, अब यहाँ पनि तपाईँले भन्छ कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् र यहाँ तपाईँले चाहिँ अब क नम्बरमा त हामीलाई भनेको छ दिएका बुँदाका आधारमा छोटो कथा लेखी शीर्षक दिनुहोस्। शीर्षक दिन चाहिँ तपाईँले भनिराखेको छ। र ख नम्बरमा तपाईँले आफ्नो विद्यालयले आयोजना गरेका खेलकुद कार्यक्रमको वर्णन गरी एक दिनको दैनिकी लेख्नुहोस्। र यो चाहिँ झन्झटिलो कुरा हुन्छ, इक्जाममा यस्तो आयो दियो भने तपाईँले दिमाग खराब हुन्छ। सो मेरो हिसाबले तपाईँहरूले चाहिँ जुन यो 3 मार्क्समा तपाईँले धेरै सजिलो जुन पर्छ त्यो तपाईँको लागि यो नै बेस्ट हुन्छ। यो जुन बुँदाको यता हेर्नु न, हेर्नुहोस् त, सो यो तपाईँलाई धेरै नै बेस्ट रहन्छ। सो अब तपाईँले यहाँ हेर्नुभयो भने अब तपाईँलाई यो नै बेस्ट हुन्छ। सो यहाँ हेर्नुहोस्, अब दिएका बुँदाका आधारमा छोटो कथा लेखी शीर्षक पनि दिनु। सबभन्दा पहिला त हामीले खाली ठाउँ भर्नुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब हामी कथा पढ्दै जाउँ। यो बुँदा पढ्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ यो कथामा के भएको छ। त्यसपछि हामी वाक्य मिलाएर यो कालपक्ष छुट्याएर के के गरेर त्यो हामी लेखिहाल्छौँ। प्रायः जसो यो जुन कथा छ त्यो भूतकालमा नै लेखिन्छ। सो तपाईँले चाहिँ कथा लेख्दाखेरि यो भूतकालको जम्मै 5वटा पक्षको प्रयोग गर्न सक्नुहुन्छ। तर वर्तमान भयो, भविष्यकाल भयो, त्यसको प्रयोग बढी हुँदैन यो कथामा। मेन तपाईँको भूतकालको 5वटा पक्षहरू, सामान्य भूतकाल, अपूर्ण भूतकाल, पूर्ण भूतकाल भयो, अज्ञातकाल भयो, अज्ञात भूतकाल भयो, त्यसपछि अभ्यस्त भूतकाल भयो, त्यो पक्षहरूको प्रयोग गरेर तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस्, अब कुनै गाउँमा झुटो बोल्ने कालु नाम गरेको केटो हुनु। अब एउटा गाउँमा के हुन्छ त, झुटो बोल्ने कालु नामको गरेको एउटा केटा हुन्छ र डर। त्यसपछि ऊ सधैँ चाहिँ के हुन्छ त जङ्गलमा बाख्रा चराउन जान्छ। त्यो अब बुझ्दै जानु नि यहाँ। त्यसपछि अब बाघ आउँदाखेरि अब गुहार गुहार भनेर चाहिँ ऊ रुखमा चढेर चाहिँ कराउने उसको बानी थियो। बाघ नआउँदा पनि उसले के गर्थ्यो त रुखमा चढेर बाघ आयो बाघ आयो गुहार लगाउन थाल्थ्यो। त्यसपछि अब गाउँलेहरू बाघ धपाउन दौड्नु। त्यसपछि धपाउँदाखेरि अब जब त्यो केटाको निर जो बाघ धपाउनको लागि जब मान्छेहरू आउँथ्यो नि गाउँको मान्छेहरू, त्यति बेला हेर्थ्यो कि बाघ छँदै छैन भन्नाले बाघ नभेट्नु। त्यसपछि कालुले बारम्बार यो घटना चाहिँ दोहोऱ्याइरहनु। अब गाउँले जति सम्झाउँदा पनि, गाउँको मान्छे जति सम्झाउँदा पनि यो पछि गएर तिमीलाई अप्ठ्यारो पर्छ, तापनि उसले के गर्छ त यो पटक पटक एउटै घटना चाहिँ रिपिट गर्नु। त्यसपछि यता हेर्नुहोस् अब डर। त्यसपछि गाउँलेहरू कालुका व्यवहारबाट चाहिँ अब दिक्क भइसकेको थिए। अब जति बोलाए पनि हामी जति सहायता मागे पनि अब हामी जाने छैनौँ, जसले पनि हामीलाई यसले ठग्ने काम गर्छ। त्यसपछि यता हेर्नुहोस् अब एक दिन साँच्चै बाघ आइहाल्छ। अब के हुन्छ त एक दिन साँच्चै बाघ आउनु। त्यसपछि अब कालुले के गर्छ त गुहार गुहार अब के गर्छ बाघ आयो भनेर कराउनु। त्यसपछि गाउँलेहरू कोही पनि नआउनु। त्यसपछि बाघले चाहिँ कालुका सबै बाख्रा के गर्छ त मारेर खाइदिन्छ। त्यसपछि कालु रुँदै घर फर्किन्छ र झुटो बोल्दा आफै पछुताउनु पर्छ भनेर सन्देश चाहिँ दिनु। सो अब तपाईँले चाहिँ यो सिम्पल हो, तपाईँले चाहिँ यो कार्टुन जुन भिडियो छ तपाईँले हेर्नु नै भएको होला। सो अब तपाईँले मलाई लाग्दैन कि यो तपाईँले गर्न चाहिँ अप्ठ्यारो हुन्छ, तर तापनि म तपाईँलाई अब यसको मैले चाहिँ कम्प्लिटली सल्युसन चाहिँ गरिदिएको छु। सो अब तपाईँलाई हामी यसको दिन्छु। सो यता हेर्नुहोस्, यो क नम्बरको हेर्नु न। सो अब म तपाईँलाई 12 नम्बरतिर लग्छु। सो 12 नम्बरतिर आउँदाखेरि यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुनेछ। ल 12 नम्बरमा हेर्नुहोस् त, अब शीर्षकको नाम मैले राखिदिएको छु झुटो बोल्दाको परिणाम। ल यता हेर्नुहोस्, यो शीर्षक के भयो भन्दा हाम्रो झुटो बोल्दाको परिणाम। सो अब यसलाई हामी खाली ठाउँ पनि भरेर कम्प्लिट गरेका छौँ। सो अब कुनै गाउँमा कालु नाम गरेका एउटा ठग्ने र चकचके केटो बस्थ्यो। ऊ हरेक दिन जङ्गलमा बाख्रा चराउन जाने गर्दथ्यो। एक दिन उसलाई गाउँलेहरूलाई उल्लु बनाउने रहर जाग्यो र रुखमा चढेर बाघ आयो गुहार, बाघ आयो बाघ आयो भने गुहार गुहार गर्दै भन्दै के गर्छ चिच्याउन थाल्यो त्यो केटा। त्यसपछि गाउँलेहरू लौरो र हतियार लिएर बाहुँ धपाउन दौडियो, तर त्यहाँ कुनै बाघ थिएनन्। सो कालु गाउँलेहरूलाई अब झुक्क्याउन पाएकामा अब खित्का छाडेर हाँस्यो र उसले बारम्बार यो घटना दोहोऱ्याइरह्यो र जसले गर्दा चाहिँ गाउँलेहरू कालुका व्यवहारबाट चाहिँ के भयो त दिक्क भयो। त्यसपछि यहाँ हेर्नुहोस् त, अब एक दिन चाहिँ के भयो त साँच्चै नै एउटा ठुलो बाघ आयो र कालु अतालिँदै रुखमा चढेर गुहार गुहार बाघ आयो भनेर चाहिँ चिच्याउन थाल्यो। तर गाउँलेहरूले यसपालि पनि उसले यता हेर्नु त ढाँटेको सम्झेर कोही पनि आएनन् र बाघले चाहिँ कालुका सबै बाख्रा मारेर खाइदियो र कालु रुँदै अब घर फर्कियो र आफूले झुटो बोलेकामा पश्चाताप गर्यो। र सन्देश चाहिँ यता हेर्नुभयो भने मोरल अफ the story हेर्ने हो भने झुटो बोल्ने बानीले अब सङ्कटका बेला कसैको चाहिँ विश्वास पाइँदैन। सो यसरी चाहिँ तपाईँले यो लेख्न सक्नुहुन्छ। यो हाम्रो भयो 12 नम्बरको। ल अब 12 नम्बरको पनि हाम्रो कम्प्लिट भइसक्यो। सो अब तपाईँले यति बुझिराख्नु पर्ने हुन्छ। सो अब म तपाईँलाई लाग्छु अब यो 13 नम्बरतिर। सो 13 नम्बरमा यहाँ तपाईँलाई फेरि अब कुनै एक प्रश्नको उत्तर लेख्नुहोस्। सो अब क नम्बरमा आफ्नो पढाइका बारेमा वर्णन गर्दै विदेशमा बस्नुहुने काकालाई लेख्ने चिठीको नमुना तयार पार्नुहोस्। र अर्को छ हाम्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा जिल्ला प्रथम हुने आफ्नो साथीलाई दिने बधाई पत्रको नमुना तयार पार्नुहोस्। र म तपाईँले यो 13 नम्बरको ख गर्दैछु। सो 13 नम्बरको ख गर्ने हो भने अब तपाईँहरूले अब यसलाई यसरी गर्न सक्नुहुन्छ 13 नम्बरको ख। सो यहाँ हेर्नुहोस् न 13 नम्बरको ख। ल 13 नम्बरको ख। सो यता हेर्नुहोस्, अब यो भयो हाम्रो 13 नम्बरको ख बधाई पत्र। सो बधाई ज्ञापन। सो हार्दिक बधाई, हार्दिक बधाई तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ, हार्दिक बधाई। त्यसपछि यता हेर्नुहोस्, अब हाम्रो प्रिय साथी जितेन्द्र जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल भएकोमा मुटुको गहराइबाटै हार्दिक बधाई ज्ञापन गर्दछु, त्यो लेख्नुहोला। त्यसपछि अब तपाईँले यहाँ साथीको नाम चेन्ज गरिहाल्नुहोला। जस्तै तपाईँको साथीको नाम के हो, मैले आफ्नो साथीको नाम लेखिदिएको छु यता, तपाईँले आफ्नो साथीको नाम लेख्नुहोला। ल त्यसपछि यता हेर्नुहोस्, अब उहाँको खेलकुदप्रतिको लगनशीलता र कठोर परिश्रमको फल स्वरूप प्राप्त यो सफलताले हामी सम्पूर्ण साथीहरू तथा विद्यालय परिवारलाई नै गौरव वाञ्छित बनाएको छ। सो आगामी दिनमा पनि उहाँले क्षेत्रीय तथा राष्ट्रिय स्तरका खेलहरूमा अझ उच्च सफलता हासिल गर्दै सफलताको शिखर चुम्न सकुन् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। सो शुभकाङ्क्षी, अब मैले आफ्नो नाम यहाँ गोपाल, त्यसपछि समस्त कक्षा 8 का साथीहरू, हुन त म अहिले कक्षा 8मा पढ्दिनँ, तर मैले जस्ट एउटा नमुनाको लागि चाहिँ यहाँ राखिदिएको छु, म र यो समस्त कक्षा 8 का साथीहरू। त्यसपछि अहिले मिति कति चलिरहेको छ त, 2083 4 महिना अहिले यो साउनको अहिले 30 गते चल्दैछ। सो यति चाहिँ तपाईँले लेख्नुहोला। त्यसपछि यता हेर्नुहोस्, अब यो भयो हाम्रो। त्यसपछि म तपाईँलाई लग्छु अब 14 नम्बरतिर। ल अब 14 नम्बरतिर सबभन्दा पहिला त हामी प्रश्नको दर्शन गरौँ, प्रश्न कस्तो छ। सो प्रश्नको दर्शन गरिसकेपछि हामी यो एन्सरलाई पनि दर्शन गर्नेछौँ। सो यहाँ हेर्नुहोस् त, 14 नम्बरमा दिएको छ हाम्रो कुनै एक को भाव विस्तार गर्नुहोस्। सो यहाँ दिएको छ, त्यहाँ हेर्नु न। अब क नम्बरमा एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। त्यसपछि अब ख नम्बरमा छ, अब उम्रन बोट कसैले बिउ छरेर नगए बन्दैन मुलुक दुई चार सपुत मरेर गए। सो मैले हिजोको जुन छ नि भिडियो, यो पार्ट 4 को, सेट 4 को अथवा पार्ट 4 पनि भनौँ। सो मैले तपाईँलाई सेट 4मा मैले तपाईँलाई चाहिँ यो यसको व्याख्या गरिदिएको थिएँ। सो मैले अब कतिपटक एउटैको व्याख्या गरौँ। सो आज म तपाईँले यो एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पनि पछि पर्नु हुँदैन। सो म तपाईँलाई हिजोको यो गरेको थिएँ अर्को सेटमा, आजको सेटमा म तपाईँलाई यो 14 नम्बरको कलाई समाधान गर्छु। सो लागो अब 14 को क नम्बरतिर। सो यहाँ हेर्नुहोस् ल, 14 को क नम्बरतिरलाई पनि हामी ध्यान दिएर हेरौँ। सो एक मुठी सास भएसम्म हामीले निर्माण कार्यमा पछि पर्नु हुँदैन। सो यहाँ हेर्नुहोस्, अब लेख्दाखेरि अब प्रस्तुत भनाइले मानव जीवनको सार्थकता र निरन्तर कर्मशीलताको अब महत्त्वलाई उजागर गरेको छ। सो मानिसको जीवन अब क्षणभङ्गुर छ, तर उसले गरेका सकारात्मक र निर्माणका कामहरू अमर रहन्छन्। सो हामी जीवित रहेसम्म आफ्नो समाजको र राष्ट्रको उन्नति तथा विकासका लागि निरन्तर पर्छ। त्यसपछि अल्छीपन भयो र निष्क्रियताले अब जीवनलाई व्यर्थ बनाउँछ र बाँचिन्जेल अरूको चाहिँ भलो हुने र नयाँ सिर्जना हुने र देशको चाहिँ हित हुने कार्यमा योगदान पुर्याउनु नै अब सच्चा मानव धर्म हो। सो त्यसैले शरीरका एक मुठी सास र सामर्थ्य रहेसम्म पनि हामीले देश तथा समाजको निर्माण एवं रचनात्मक कार्यबाट चाहिँ कहिले पछि हट्नु हुँदैन। सो यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। सो यति मैले तपाईँलाई भने। ल, यति चाहिँ तपाईँले लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब म तपाईँहरूलाई लाग्छु यो 15 नम्बरतिर। ल, 15 नम्बरतिर हामी हेर्छौँ। ल, यो भयो हाम्रो। ल, अब यहाँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा यहाँ छ 15 नम्बरमा। सो 15मा यहाँ हेर्नु न, सो 15मा दिएको छ, अब दिएको चिठीको अंश पढी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। सो प्राकृतिक विपत्ति मानिसले टारेर टार्न सक्दैनन्, तर पूर्व सतर्कता अपनाएर धनजनको क्षति हुनबाट जोगाउन सकिन्छ। र यो भयो हाम्रो 4 मार्क्समा। सो अब हामी यसलाई पढ्दै जान्छौँ। सो त्यहाँ छ प्राकृतिक विपत्ति जस्तै भूकम्प भयो, बाढी जुन आउँछ नि त्योहरू भयो प्राकृतिक विपत्ति। त्यसपछि वन जङ्गलमा आगी लाग्नु, त्यस्तो खालको यो प्राकृतिक विपत्ति त्यसलाई भन्छौँ। सो यता हेर्नुहुन्छ, अब प्राकृतिक विपत्ति मानिसले टारेर टार्न सक्दैन, तर पूर्व सतर्कता अपनाएर धनजनको क्षति हुनबाट जोगाउन सकिन्छ। सो प्राकृतिक विपत्तिबाट बच्नका लागि व्यवस्थित बस्ती विकास गर्ने, नदीनाला भयो, वन जङ्गल र अतिक्रमण नगर्ने तथा वातावरणको रक्षा गर्ने कार्य गर्नुपर्छ। र त्यसैले चाहिँ प्राकृतिक विपत्तिप्रति जनचेतना फैलाउने र पूर्व सतर्कता अपनाउने कार्य गर्नुपर्छ। सो अब यो अनुच्छेद त सानै छ, तर तपाईँले अब योबाट चाहिँ उत्तर लेख्नुपर्ने हुन्छ। सो यो भयो हाम्रो 4 मार्क्सको। सो अब यसलाई हामी गर्छौँ। सो यता प्रश्नहरू, प्राकृतिक विपत्तिलाई किन टार्न सकिँदैन? यता हेर्नुहुन्छ, अब प्राकृतिक विपत्ति मानिसले टारेर टार्न सक्दैन र किनभने यो चाहिँ प्राकृतिक रूपमा हुन्छ र यो चाहिँ हामीलाई थाहा अतोपतो नदिकन नै आउँछ। त्यो चाहिँ तपाईँले मिलाएर लेख्न सक्नुहुन्छ। यसको बारेमा म तपाईँले लेखेर नै तपाईँलाई दिउँला, तर पहिला तपाईँलाई बुझ्नुहोस् यो किन टार्न सकिँदैन। त्यसपछि अब प्राकृतिक विपत्तिबाट बच्न के कस्ता कार्य गर्नुपर्छ। सो अब योबाट बच्नको लागि हामीले के गर्नुपर्छ त? पूर्व सावधानी अपनाउनु पर्छ। सबभन्दा पहिला के गर्नुपर्छ त? पूर्व सावधानी चाहिँ अपनाउनु पर्छ। यहाँ हेर्नुहोस्, प्राकृतिक विपत्तिबाट बच्नको लागि व्यवस्थित बस्ती विकास गर्ने, नदीनाला र वन जङ्गल अतिक्रमण नगर्ने तथा वातावरणको रक्षा गर्ने कार्य गर्नुपर्छ। यो त भयो हाम्रो आ नम्बरको पनि भइहाल्यो। त्यसपछि अब यी नम्बरमा प्राकृतिक विपत्तिबाट धनजनको क्षति रोक्न के गर्नुपर्छ? यो के गर्नुपर्छ त? यहाँ दिएकै नै छ। अब पूर्व सतर्कता अपनाएर धनजनको क्षति हुनबाट जोगाउन सकिन्छ, दिएको छ छैन? हो, के गर्न सकिन्छ त? यसलाई त टार्न सकिँदैन, तर प्राकृतिक विपत्तिलाई अब पूर्व सतर्कता अपनाएर धनजनको क्षति हुनबाट जोगाउन सकिन्छ। सो यो पनि हाम्रो भयो। ल, अब पूर्व सतर्कता अपनाउनु भनेको के हो? सो अब यसलाई हेर्ने हो भने अब कुनै घटना घट्नु अघि नै अपनाइने उपायहरूलाई अथवा जुन नीति नियमहरू अपनाउँछ, योजना बनाउँछ, त्यसलाई नै हामी के भन्छौँ? पूर्व सतर्कता अपनाउनु भनिन्छ। सो अब यसलाई हामी रिटर्न फर्ममा नै हेरौँ। यो अ, आ, इ र इ को हामी चारवटाको रिटर्न फर्ममा अथवा लेखिएको फर्ममा हामी अब हेरौँ कसरी लेख्ने भनेर। सो अब यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले। ल, यता हेर्नुहोस्, अब यो 15 नम्बरको हाम्रो भयो अ, प्राकृतिक विपत्ति प्राकृतिक कारणले आकस्मिक रूपमा आउने भएकाले यसलाई पूर्ण रूपमा टार्न सकिँदैन, त्यो लेख्नुहोला। प्राकृतिक विपत्ति के हुन्छ त? प्राकृतिक कारणले नै आकस्मिक रूपमा आउने भएकाले यसलाई पूर्ण रूपमा टार्न सकिँदैन। त्यसपछि अब आ नम्बरमा प्राकृतिक विपत्तिबाट बच्न व्यवस्थित बस्ती विकास गर्ने र नदीनाला र वन जङ्गल अतिक्रमण नगर्ने तथा वातावरणको रक्षा गर्ने कार्य गर्नुपर्छ, त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि यी नम्बरमा अब पूर्व सतर्कता अपनाएर तथा व्यवस्थित योजना बनाएर धनजनको क्षति हुनबाट चाहिँ अथवा क्षति रोक्न सकिन्छ भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि यी नम्बरमा यहाँ हेर्नुहोस्, अब पूर्व सतर्कता अपनाउनु भनेको विपत्ति आउनु अघि नै जनचेतना फैलाउने, सुरक्षित स्थानको छनौट गर्ने र सम्भावित जोखिम न्यूनीकरण का उपायहरू अवलम्बन गर्नु नै के हो त? पूर्व सतर्कता अपनाउनु हो। सो यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ। र अब म तपाईँहरूलाई लाग्छु यो 16 नम्बरको प्रश्न उत्तरतिर। सो अब हेरौँ न हामी 16 नम्बरको प्रश्न उत्तरलाई। सो यता हामी आइसकेका छौँ। सो यहाँ हेर्नुहोस्, यहाँ पनि भन्छ 16 नम्बरमा कुनै एक प्रश्नको लामो उत्तर लेख्नुहोस्। र यहाँ तपाईँहरूले चाहिँ क नम्बरमा रहेको छ नेपालको वैदेशिक व्यापार प्रबन्धको अंश पढी सोधिएको प्रश्नको उत्तर यहाँ तपाईँले चाहिँ लेख्नुहोस् भन्दैछ। सो यहाँ पनि दिएको छ। सो यता हेर्नुहोस्, अब नेपालले वैदेशिक व्यापारका माध्यमबाट विदेशी मुद्रा आर्जन गरी अर्थतन्त्रलाई मजबुत बनाउन सक्छ र मुलुकको धार्मिक, सांस्कृतिक, भौगोलिक विविधतालाई विश्वसामु परिचित गराई विदेशी पर्यटकलाई आकर्षित गर्न सहज हुन्छ। सो समृद्ध यता हेर्नुहोस्, ल यहाँ हेर्नुहोस्, सो यता हेर्नुहोस् मुलुकको धार्मिक, सांस्कृतिक, त्यसपछि यहाँ दिएको छ नि यो ल आकर्षित गर्न सहज हुन्छ। त्यसपछि अब यहाँ तपाईँले चाहिँ यता यसरी नै दिएको छ। त्यसपछि अब म तपाईँहरूलाई चाहिँ अब बढी त यो यसलाई फोकस गरेको छु। यो 16 नम्बरको जुन ख छ नि हो यो अमरपुत्र, त्यसको म तपाईँहरूलाई चाहिँ अब यसको उत्तर चाहिँ दिने प्रयास गर्छु। सो यता हेर्नुहोस्, अब अमरपुत्र कथाको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्, यहाँ तपाईँले दिएको छ। सो अब जुजुलालको मानव देह चिताको खरानी भएर नाश भए पनि अब सँग मर्मरको आकर्षक मूर्तिका रूपमा अब कृष्ण अवतार छोरो कालान्तरमा रहिरहला र अब यही मूर्ति भाजुलालको अमरपुत्र हुनेछ। सो यहाँ तपाईँले चाहिँ प्रश्न दिएको छ। अब अमरपुत्र कथाका आधारमा मानिस मरेर गए पनि कला अमर रहन्छ भन्ने कुरालाई पुष्टि गरी समीक्षात्मक उत्तर लेख्नुहोस् यहाँ भन्दैछ। सो अब हामी अब म तपाईँले दुवैको उत्तर चाहिँ दिएको छु। सो यता हेर्नु न, तपाईँले चाहिँ दुवैको मिलाएर लेख्न सक्नुहुन्छ। ल यहाँ चाहिँ हामी 16 नम्बरको हेरौँ। ल यहाँ हामी 16 नम्बरको प्रश्न उत्तरलाई हेर्छौँ। यो भयो हाम्रो 16 नम्बरको क भयो। सो अब यहाँ तपाईँले चाहिँ दिएको छ, यता हेर्नुहोस्, नेपालको आर्थिक विकासमा पर्यटन व्यवसायको महत्त्व र आवश्यकता मैले यहाँ लेखिदिएको छु। सो यता हेर्नुहोस्, अब नेपाल प्राकृतिक, सांस्कृतिक र भौगोलिक विविधताले भरिपूर्ण सुन्दर देश हो र यहाँका हिमशिखर, ऐतिहासिक सम्पदा र विविधता र मौलिक संस्कृतिले गर्दा नेपाल विश्व पर्यटनको प्रमुख केन्द्र बन्न पुगेको छ। सो वैदेशिक व्यापार र पर्यटन उद्योग नेपालको अर्थतन्त्रलाई मजबुत बनाउने बलियो आधारहरू हुन् भनेर लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्नुहोस्, अब पर्यटन व्यवसायको माध्यमबाट देशमा ठुलो मात्रामा विदेशी मुद्रा भित्राउन सकिन्छ, जसले अब शोधनान्तर स्थिति सन्तुलनमा राख्न मद्दत गर्छ। त्यसपछि यता हेर्नुहोस्, अब यसका साथै होटल भयो, यातायात, त्यसपछि पथ प्रदर्शक र स्थानीय हस्तकला उद्योग मार्फत लाखौँ नागरिकले प्रत्यक्ष तथा अप्रत्यक्ष रोजगार पाउँछन् र ग्रामीण पर्यटन र होमस्टेका कारण अब गाउँ गाउँसम्म आर्थिक गतिविधि विस्तार भई गरिबी निवारणमा पनि अब सहयोग पुगेको छ। तसर्थ नेपालले अब बाह्य पर्यटन र आन्तरिक व्यापारलाई अब समानान्तर रूपमा प्रवर्धन गरी तीव्र गतिमा आर्थिक विकास हासिल गर्न पर्यटन क्षेत्रको पूर्वाधार विकास र प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने आवश्यकता जान्छ।
अत्यावश्यक छ। ल, यसरी चाहिँ तपाईँले यसको उत्तर लेख्न सक्नुहुन्छ। र यो 16 को ख नम्बरमा जुन अमरपुत्रबाट जुन सोधिएको छ, मान्छे मरेर गए पनि उसको कला र कृति जुन छ अमर रहन्छ। अब यो हामीले यता यो लेख्नु होला तपाईँले, बेस्ट हुन्छ तपाईँको परीक्षाको लागि। यो अमरपुत्र धेरै राम्रो छ, मलाई पनि धेरै नै मनपर्छ। सो यो कथा, सो योबाट तपाईँले लेख्नुभयो भने झन् राम्रो हुन्छ। ल, अब म तपाईँलाई यहाँ यसको भन्दैछु, तपाईँले यसरी लेखिहाल्नु होला। सो अब यहाँ हेर्नु न, सो कथाकार भीमनिधि तिवारी द्वारा रचिएको अमरपुत्र शीर्षकको कथा उनको एक उत्कृष्ट कथा हो। यस कथामा कथाकार तिवारीले मानिस मरेर जान्छ तर मानिस मरेर गए पनि उसलाई अमर बनाउने उसको कलाले हो। सो कलाका माध्यमबाट मानिस अमर बन्न सक्छ भन्ने भाव अभिव्यक्त गरेका छन् यो अमरपुत्रमा। ल, अब यो कथाको व्याख्या गर्दैछु। सो तपाईँले यसरी पहिला लेख्नु होला। ल, यति लेखिहाल्नु होला, त्यसपछि म अगाडि बढ्छु। ल, जान्छ। अब भाजुलालको छोरो जुजुलालको अपत्याको व्यथाले जान्छ, अपत्याको भन्छ, अपत्याको व्यथाले मृत्यु हुन्छ र एकमात्र छोराको मृत्यु भएपछि बुढी जहान र भर्खरकी बुहारीलाई लिएर उनलाई पिर र चिन्ता बढ्छ र त्यसभन्दा पनि अब बढी चिन्ता उनलाई आफ्नो शिल्पकारी लोप हुन लागेकोमा हुन्छ, त्यो चाहिँ भनेको छ। त्यसपछि अब भक्तको कारणले गर्दा उनले श्रीकृष्णको कलात्मक निर्माण गर्छन् र मूर्तिका लागि ऊ जति पनि तिर्न तयार हुन्छ, तर भाजुलालले भक्तलाई बेना फिर्ता दिन्छन् र उक्त भक्त रिसाएर त्यहाँबाट जान्छन् र भाजुलालले भक्तलाई मूर्ति नदिनुको कारणबारे अब श्रीमती र बुहारीलाई स्पष्ट पार्छन् र कृष्ण मूर्तिमा छोराको अवतार पाएको सम्झी श्रीमती र बुहारी पनि मूर्ति दिनु हुँदैन भन्ने निष्कर्षमा पुग्छन्। सो त्यहाँ हेर्छ, अब यहाँ हेर्छ, यस प्रकार यस कथाका माध्यमबाट अब कथाकारले कला जीवन्त र अमर हुन्छ। सो कलाले मानिसको मन लोभ्याउँछ र पगाल्छ। सो कलाकै कारणले मानव सभ्यता र इतिहास सुरक्षित रहेको हुन्छ। सो जहाँ जीवन्त र स्वाभाविक कलाको आकर्षण हुन्छ त्यहाँ के हुन्छ त कलाकारिताको महत्त्व बढेको हुन्छ भने स्पष्ट पारेका छन्। सो यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि मानिस मर्छ स्वाभाविक हो, मानिस मरेर गए पनि अब कला अमर रहन्छ र कलाले चाहिँ मानिसलाई समेत अमर बनाउँछ भन्ने कुरा अब कथामा पुष्टि गरिएको छ। ल, यति चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। र अब म तपाईँलाई लाग्छु 17 नम्बर, जुन चाहिँ हाम्रो लास्टै प्रश्न हो। सो अब तपाईँहरू नआत्तिनु होला, किनभने यो अब लास्टै हो, त्यसपछि यो सेट पनि हाम्रो सक्नेछ। सो अब यहाँ हेर्नुहोस्, यहाँ तपाईँहरूले चाहिँ 17 नम्बरमा अब कुनै एक शीर्षकमा 125 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। सो यहाँ तपाईँले चाहिँ क्रममा दिएको छ इन्टरनेट, त्यसपछि देश विकासमा युवाको भूमिका, त्यसपछि मलाई मनपर्ने पुस्तक। सो म तपाईँहरूले चाहिँ यो ख नम्बरको चाहिँ गरिदिन्छु। यहाँ हेर्नुहोस्, ख नम्बरको हेरौँ हामी। ल, अब ख नम्बरका हेर्ने हो भने निबन्ध त्यहाँ छ यो देश विकासमा युवाको भूमिका। सो परिचय चाहिँ हामी हेरौँ। सो अब कुनै पनि देशको मेरुदण्ड र परिवर्तनका संवाहक भनेका युवा हुन् र 16देखि 40 वर्ष उमेर समूहका जनशक्तिलाई सामान्यतया युवा मानिन्छ। ऊर्जा, उत्साह, नयाँ सोच र साहसले भरिपूर्ण युवा वर्ग राष्ट्र निर्माणका मुख्य आधार हुन्। सो त्यहाँ अब देश विकासमा युवाको दायित्व अब के के हुन्छ त? सो नेपाल जस्तो विकासोन्मुख देशका लागि अब युवाको भूमिका अब झनै महत्त्वपूर्ण छ। सो कृषि, उद्योग, प्रविधि र शिक्षाका क्षेत्रमा नयाँ प्रविधिको प्रयोग गरी युवाले देशलाई समृद्धितर्फ लैजान सक्छन्। सो समाजमा व्याप्त कुरीति, भ्रष्टाचार, अन्धविश्वास विरुद्ध आवाज उठाउने कार्यमा युवा अगाडि सर्नुपर्छ। युवामा भएको नवीन ज्ञान र सिपलाई देशको जलस्रोत, पर्यटन र पूर्वाधार विकासमा परिचालन गर्न सके देशको अब कायापलट हुन समय लाग्दैन। सो निष्कर्षमा हेर्ने हो भने यहाँ हेर्नुहोस्, निष्कर्ष रूपमा हेर्ने हो भने अब विदेशी भूमिमा पसिना बगाउनुको सट्टा युवाहरूले आफ्नै देशमा उद्यमशीलता विकासका कार्यहरू सञ्चालन गर्नुपर्छ। त्यसपछि जान्छ सरकारले पनि युवाहरूलाई अब स्वदेशमै रोजगारीको वातावरण सिर्जना गरी उनीहरूको क्षमताको सही सदुपयोग गर्नु आजको आवश्यकता हो। सो युवा जागरुक र कर्मठ भएमा मात्र समृद्ध नेपालको सपना साकार हुनेछ भनेर अब यसरी तपाईहरुले यो 17 नम्बरको पनि प्रश्न गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा मैले तपाईहरुलाई चाहिँ एउटा सिङ्गो भिडियोमा मैले तपाईहरुलाई जम्मै यो नमुना प्रश्नमाला यो 5 जुन रहेको छ त्यसको मैले तपाईहरुलाई चाहिँ अब डिटेलमा सल्युसन मैले तपाईहरुलाई चाहिँ दिएको छु। र कहीँ कतै तपाईहरुले चाहिँ बुझ्नु भएको छैन, कहीँ कतै चाहिँ तपाईहरुले अप्ठ्यारो लागेको छ, त्यस्तो बेलामा तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ त, भिडियोको तल तपाईहरुले कमेन्ट गर्न सक्नुहुन्छ। म तपाईहरुलाई पक्कै पनि रिप्लाई दिने चाहिँ प्रयास गर्नेछु। र भिडियो चाहिँ तपाईहरुलाई कस्तो लागेको छ तपाईहरुले चाहिँ कमेन्ट मार्फत चाहिँ त्यो पनि जनाइदिनु होला र यो भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गरिदिनु होला। ल अब भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद र म भेट्छु तपाईहरुलाई यस्तै खालको अब अर्को भिडियोमा। ल thank you.